हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी लोकसेवा आयोगको पेमेन्ट कसरी गर्ने भनेर हेर्न गइरहेछौँ। चाहे हजुर खरिदारको फर्म भर्नु, सुब्बाको, अधिकृतको, प्री क्वालिफाइङ टेस्टको, जुनसुकैको फर्म भरे नि पेमेन्ट कसरी गर्ने भनेर हेर्न गइरहेछौँ। त्यसको लागि सबभन्दा पहिले हामीलाई क्रोममा जानुपर्ने हुन्छ। अनि त्यसपछि हजुरहरूलाई जसको फर्म भर्नु भएको छ त्योमा गएर लगइन गर्नुहोला। अनि हेर्न सक्नुहुन्छ, म यहाँ पहिला लगआउट गर्छु, मेरो पहिलो अर्को लगइन छ। अब यस्तो इन्टरफेस खुल्छ। अब हजुरहरूले यहाँ आफ्नो आफ्नो लगइन गर्नुहोला। म पनि आफ्नो लगइन गरिरहेको छु। हेर्न सक्नुहुन्छ, पहिले मैले यहाँ प्रयोगकर्ता नाम अथवा इमेल, यहाँ जिमेल हजुरहरू आफ्नो पनि राख्न सक्नुहुन्छ अनि पासवर्ड राख्नुहोला। त्यसपछि यहाँ बुझाउनुहोस्मा क्लिक गरिदिनु होला। अनि हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। त्यसपछि यहाँ हजुरहरू मेरो आवेदनमा जानुहोला। यता लेफ्टतिर हेर्न सक्नुहुन्छ, त्यहाँ मेरो आवेदनमा गएर यहाँ सबै आवेदनमा जानुहोला। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबै जति आजसम्म भ्याकेन्सी भर्नु भएको छ सब देखिन्छ, पैसा तिरेको देखिन्छ। अनि यहाँ जुन पेन्डिङमा छ नि त्यहाँ गएर तिर्नुहोस्मा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ ब्याङ्कमा हजुर चारवटा ब्याङ्कको अप्सन हुन्छ, जुनसुकै सेलेक्ट गरे पनि भयो। त्यसपछि यहाँ अनलाइन भुक्तानीमा सेलेक्ट गरिदिनु होला। अनि त्यसपछि अर्को क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती, यो चारवटाबाट जुनसुकैबाट नि पेमेन्ट गरे भयो। जस्तै म ई सेवाबाट गएर हजुरहरूलाई देखाउने छु। यहाँ ई सेवामा क्लिक गर्ने हो। अनि सेलेक्ट गरिसकेपछि यहाँ रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने, त्यसपछि हजुरहरू आफ्नो ई सेवा आइडी राख्नुहोला अनि यहाँ पासवर्ड राख्नुहोला। आइडी अनि पासवर्ड राखिसकेपछि यहाँ लगइनमा गएर क्लिक गरिदिनु होला। लगइनमा क्लिक गरिदिइसकेपछि हजुरको नम्बरमा एउटा टोकन जान्छ, त्यो यहाँ राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले राखिसकेँ। त्यसपछि फेरि यहाँ कन्टिन्यू पेमेन्ट गर्नुहोला। फेरि कन्टिन्यू पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ हजुरहरूको सबै डिटेल देखिन्छ, नाम, ई सेवा आइडी, कन्ट्याक्ट नम्बर, ई सेवाको डिटेल देखिन्छ। अनि त्यसपछि कन्फर्म गरिदिनु होला। अनि यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल, हजुरहरूको पेमेन्ट भयो। यसै गरी हजुरहरू जुनसुकै लोकसेवाको फर्म भरे पनि पेमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।